भीमफेदी सुपिङको बाटो अहिले चाहिँ तपाईको करिब करिब अब 2200 मिटर त भइसकेको छ र अब फिलहाल अब हुने क्रम जारी नै छ। हाम्रो किसानहरूले दुध बेचेर मात्र जीवन परिवर्तन नहुने रहेछ। अब पानीको पनि हाहाकार, त्यो भावनाले कृषि क्षेत्रमा पनि अलिकति अवरोध सिर्जना भएको हुनाले नै हामीले त्यो बृहत लिफ्टिङ खानेपानी सुरु गऱ्यौँ। अब शिक्षा, स्वास्थ्य, बाटो, बत्ती, मैले अघि पनि भने सबैभन्दा पहिलो त खानेपानी नै रह्यो, त्यस पछाडि आएर तपाईँको पूर्वाधारमा बाटो भयो, शिक्षा, स्वास्थ्य, अनि अर्को कुरा के त भन्दा सुशासन कुरा रह्यो, अनि त्यस पछाडि विपद व्यवस्थापन कुराहरू रह्यो। प्रत्येक वर्ष 5-7 करोडको त्यो वडामा काम हुनु अरू दलका लागि एकदमै आश्चर्य पनि भयो र अलिकता के त भन्दाखेरि कसरी हुन्छ यो वडालाई घेराबन्दी गर्नुपर्छ, हामी विकास गर्नुपर्छ भनेर विकासको मूल फुटाउने अभियानमा लाग्छौँ भने कसैले चाहिँ विकासलाई बिर्को लाउनुपर्छ भनेर पनि राजनीति गर्नुहुँदो रहेछ। बल्ल अहिले थाहा पाउँदै यो पनि अभ्यास गर्दै आइरहेको छु। यो 5 नम्बरलाई अलिकता घेराबन्दी गर्ने कताबाट हुन्छ, यसलाई चाहिँ अलिकता जनमानसमा अपभ्रम फैलाउने, भ्रम फैलाउने, जसले गर्दाखेरि चाहिँ पालिकासँग नजिकको जोडेको वडा भए हुनाले पालिकामा पनि हामीले कतै कतै अलिकता धक्का पुर्याउन सक्छौँ कि भन्ने जुन उहाँहरूको बुझाइको आधार छ।
तपाईहरु सम्पूर्णलाई खबरब्रेक टिभीमा स्वागत छ। आज हामीले मकवानपुरको ऐतिहासिक गाउँपालिका भीमफेदी गाउँपालिकाका एकजना चर्चित र विकासप्रेमी वडाध्यक्षज्यूको कुराकानी गर्दैछौँ। भीमफेदी गाउँपालिका वार्ड नम्बर 5बाट गत स्थानीय निर्वाचनमा नेकपा एमालेको तर्फबाट विजयी हुनुभएका जहर सिंह लामा आज हामी माझ हुनुहुन्छ र उहाँको कार्यकालमा के कस्ता विकासहरू भए र अब पनि फेरि उहाँ आफै उम्मेदवार हुनुभएको कारणले अब उहाँका कार्यकालमा अब गर्ने विकासका कार्यक्रमहरू के के हुन्, योजनाहरू के के हुन् र भीमफेदीलाई समृद्ध भीमफेदी बनाउने अबको 20 वर्षसम्मको आवधिक योजनाहरू के कस्ता छन् भन्ने विषयमा आज हामी जहर सिंह लामासँग कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
मकवानपुरको ऐतिहासिक नगरीको रूपमा रहेको भीमफेदी गाउँपालिकाको महत्त्वपूर्ण क्षेत्रमा पर्ने वडा नम्बर 5 को तपाईँ वडाध्यक्ष बन्नुभयो। 5 वर्ष कार्यकाल करिब सकियो, अबको केही दिनमा निर्वाचन हुँदैछ। तपाईँले 5 वर्षमा के के काम गर्नुभयो?
भीमफेदी गाउँपालिकाको हकमा जनप्रतिनिधि भएर के कति विकास निर्माणमा योगदान पुर्याउनु भयो भन्ने सन्दर्भमा म चाहिँ करिब करिब 2046 पछाडि मुलुकमा बहुदलीय व्यवस्था आइसकेपछिको भीमफेदी गाविस रहँदा पनि दुईपटकको उपाध्यक्ष हो। रह्यो कुरा 2074मा बिचमा अब ज्ञानी सरकारले शासन सत्ता लिए पछाडि टिके प्रथाको चलन सुरु भएपछि हामी विस्थापित भयौँ र फेरि 18, 20, 25 वर्षको अन्तरालपछि पनि पुनः फेरि 2072को संविधान अनुसार यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र उदय भयो, जसअनुसार जनप्रतिनिधिको खाँचो छ, जनप्रतिनिधि विहीन हुँदा मुलुकले गति लिन सकेन भन्ने सुझबुझका आधारमा पुनः पार्टीले फेरि त्यही भीमफेदीमा काम गर्ने र अवसर प्रदान गर्ने जुन अवसरहरू उपलब्ध गरिदिनु भयो सिङ्गो पार्टी पङ्क्ति र मलाई 2074मा निर्वाचित गर्नुहुने सम्पूर्ण जनसमुदायलाई पनि हृदयदेखि हार्दिकता आभार व्यक्त गर्दै नमन नमस्कार भन्न चाहन्छु। अब अलिकता मैले विगतलाई कोट्याउँदा 49को गाविसको कुरा गर्दाखेरि हामीलाई वार्षिक बजेट भने रु 25,000 मात्र आउँथ्यो र एउटा योजना गरेपछि सकिजान्थ्यो। जसले अगाडि गर्यो प्रोत्साहन स्वरूप भनेर 10,000 थप्ने चाहिँ अब जीविसको काम थियो। जहिले पनि हामीले चाहिँ 10,000 थपेर प्रोत्साहन रकमले 35,000ले काम सुरु गऱ्यौँ। पछि हुँदै जाँदा नेकपा एमालेको अल्पमतको सरकार, जो कि आदरणीय कमरेड मनमोहन अधिकारी प्रधानमन्त्री भइसक्नु भए पछाडि बल्ल 3 लाखको बजेटबाट हामीले सुरु गऱ्यौँ। यी भए अतीतका कुरा। त्यतिखेर हामीले जनताका अनगिन्ती समस्याहरू थिए, ती समस्याहरू आधारभूत समस्या पनि हामीले चाहेर पनि समाधान गर्न नसकेको अवस्था थियो, जसले गर्दाखेरि कुवाको पानी खानुपर्ने अवस्थाबाट धारामा हामीले परिणत गर्न सफल भयौँ। र पूर्वाधारको हकमा भन्नुपर्दाखेरि मूल गाउँको मूल बाटोहरू खोल्ने हामीले प्रयत्न गऱ्यौँ। जस स्वरूप अब अहिले भीमफेदी सुपिङको बाटो अहिले चाहिँ तपाईँको करिब करिब अब 2200 मिटर त भइसकेको छ र अब फिलहाल अब हुने क्रम जारी नै छ। त्यो चाहिँ अब तपाईँको 16 4 अहिले पनि 2200 जति भइसके पछाडि माथिल्लो सुपिङको बेल्टसम्म पक्की बाटोको पर्याप्त मात्रामा त्यहाँको चाहिँ पूर्वाधारमा परिवर्तनै भन्नुपर्छ। र अब यी आधारभूत कुराहरू मैले भनिराख्दाखेरि अब जनताका असीम चाहनाहरू, समस्याहरू छन्। 74 पछाडि नभई नहुने खानेपानीका सन्दर्भको कुरा रह्यो, जहाँ चाहिँ हामीले त्यही वडा नम्बर 5 को हकमा अहिले करिब करिब बृहत खानेपानी भनेर 4.5 करोड त खर्च गरिसकेका छौँ। त्यो कार्यक्रम तल्लो सुपिङमा सञ्चालनमा आएको एक महिना भइसकेको छ। अब माथिल्लो सुपिङमा पनि अब धारा जडान गरेर निकट यो एक हप्ता अथवा 2 हप्ताभित्र हामी सञ्चालनमा जानेछौँ भनेर पनि म भन्न चाहन्छु। अब शिक्षा, स्वास्थ्य, बाटो, बत्ती, मैले अघि पनि भने सबैभन्दा पहिलो त खानेपानी नै रह्यो, त्यस पछाडि आएर तपाईँको पूर्वाधारमा बाटो भयो, शिक्षा, स्वास्थ्य, अनि अर्को कुरा के त भन्दा सुशासन कुरा रह्यो, अनि त्यस पछाडि विपद व्यवस्थापन कुराहरू रह्यो। यी यावत कुराहरूमा हामीले करिब करिब स्थानीय 74मा स्थानीय निर्वाचन जितेर हामी आइसके पछाडि ठ्याक्कै अब यो मुलुकको परिवेशमा भन्दा पर्दाखेरि अलि उल्टै भयो कि जस्तो चाहिँ अब सङ्घीय सरकारको स्थापना भए पछाडि, प्रदेश सरकारको स्थापना भए पछाडि, नीति नियमहरू निर्माण भए पछाडि हुँदाखेरिमा हामीलाई अलि सहज हुन्थ्यो। तर स्थानीय तहको निर्वाचन पहिलो भावनाले अब खर्च चाहिँ गर भन्यो, के को आधारमा खर्च गर्ने, हामी करिब करिब दुई चार महिना अभ्यासमा लाग्यौँ र जसले गर्दाखेरि चाहिँ एउटा दिग्दर्शन भन्ने उपलब्ध भयो। त्यसकै माध्यम टेकेर हामीले विभिन्न विधामा रहेर जनताका आधारभूत सेवाहरू, समस्याहरू निराकरण गर्ने हामीले प्रयत्न गऱ्यौँ। त्यही फलस्वरूप अहिले तपाईँको पूर्वाधारको हकमा भन्नुहुन्छ भने टोल टोलमा गाडी पुगेकै छ। र अब शिक्षामा भन्नुहुन्छ भने अहिले चाहिँ अब व्यावसायिक शिक्षा गर्नुपर्छ भन्ने हिसाबले हामीले बाल्य विज्ञान सञ्चालन गरेका छौँ त्यही सुपिङ महालक्ष्मी स्कुलमा। स्वास्थ्यको हकमा भन्नुहुन्छ भने कतिपय वडामा अहिलेसम्म स्वास्थ्य इकाइको केन्द्र स्थापना भएको छैन। हामीले 5 वडामा स्वास्थ्य इकाइ केन्द्रहरू स्थापना गरेका छौँ। अहिले चाहिँ हिजोको दिनसम्म कार्यालय सहयोगी शुद्ध 2 जना हुनुहुन्थ्यो, अहिले 3 जना कर्मचारीहरू हुनुहुन्छ। अब कृषि र पशुको हकमा भन्नुहुन्छ भने दूरीको आधारमा हाम्रो गाउँपालिकामै अब प्रमुख कार्यालय भएको हुनाले अब किसानहरूको समस्याहरू हामी यहीँबाट समाधान गर्छौँ भन्ने हिसाबले कृषि र पशु कार्यालय पनि अब वडा वडामा जानुपर्छ भन्ने हाम्रो बुझाइ हो र तदनुसार अब हाम्रो प्रशासनिक अधिकारीहरू अब आफ्नो आफ्नो हिसाबले 2-2 वर्षमा फेरबदल हुने भावनाले अब केही त्यो पहुँच चाहिँ अब हामीले भीमफेदीबाट उपलब्ध गरिरहेका छौँ सेवा चाहिँ। र अब हामीले भन्नुपर्दाखेरि अब कतिपय भिन्न राजनीतिक दलका साथीहरू पनि यो भीमफेदी गाउँपालिकामा वडा नम्बर 5 मा चाहिँ सिलिङ बजेट भनेको तपाईँको करिब करिब 80 देखि अहिले अन्तिम आवर्तमा 60 लाख हो। अब त्यो सिलिङ बजेटभित्र रहेर खेल्ने भने चाहिँ अब माओवादीका साथीले जित्दा पनि त्यही नै हो, काङ्ग्रेसका साथीहरूले जित्दा पनि त्यही नै हो। तर प्रत्येक वर्ष 5-7 करोडको त्यो वडामा काम हुनु अरू दलका लागि एकदमै अब
आश्चर्यको विषय बन्यो।
आश्चर्य पनि भयो र अलिकता के त भन्दाखेरि कसरी हुन्छ यो वडालाई घेराबन्दी गर्नुपर्छ, यो 5 नम्बरलाई अलिकता घेराबन्दी गर्ने कताबाट हुन्छ, यसलाई चाहिँ अलिकता जनमानसमा अपभ्रम फैलाउने, भ्रम फैलाउने, जसले गर्दाखेरि चाहिँ पालिकासँग नजिकको जोडेको वडा भावनाले पालिकामा पनि हामीले कतै कतै अलिकता धक्का पुर्याउन सक्छौँ कि भन्ने जुन उहाँहरूको बुझाइको आधार छ, त्यो स्वाभाविक रूपले जहाँ बलियो छ त्यहाँ प्रतिस्पर्धा गर्नु, त्यहाँ चाहिँ अब तल पार्न सकिन्छ भन्ने कोसिस गर्नु उहाँहरूको त्यो एक किसिमको राजनीतिक धर्मै हो।
जस्तै यो तपाईँले विकासको कुरा गर्नुभयो, त्यहाँ विकासहरू भएका छन्, हामीले पनि फिल्ड भिजिट गर्दाखेरि त्यहाँ विकास भएको देखिएको छ, बाटोहरू बनेका छन्।
र
यो सुपिङ क्षेत्र जुन तपाईँको जुन भीमफेदीको माथिल्लो बेल्ट छ, त्यो बेल्टमा नेपालमा एउटा चर्चित राम्रै खालका पर्यटन सम्बन्धी योजनाहरू पनि गर्न सकिन्छ, कार्यक्रमहरू पनि सञ्चालन गर्न सकिन्छ भन्ने कुराहरू छ। अहिले पर्यटनमा सरकारले पनि अलिकति लगानी गरे अवस्थामा तपाईँहरूले 5 वर्षमा के गर्नुभयो पर्यटन सम्बन्धी कामहरू त्यहाँ?
अब यो पर्यटन सम्बन्धी चाहिँ हामीले, म त अब सुरुमै 74मा विजय भए पश्चात सुरुमै मैले वडाको तहबाट योजना बनाइराख्दा यो पर्यटन क्षेत्रको हिसाबले त्यो 5 वडामा त्यहाँ बन्जी जम्पको सम्भावना छ। बन्जीको लागि साथीहरूले 100 रोपनी जति जग्गा पनि लिनुभयो। यो कोभिडको कारणले होला उहाँहरूले लगानी जुटाउन सक्नु भएन अथवा उहाँहरूले चाहिँ अब ऋण लिन सक्नु भएन भन्ने कुरा सुनियो। अब त्यही पेरिफेरीमा रहेर अलि माथि हाम्रो गढी गाउँपालिकासँग जोडिएको बुढीचोर त्यो हात्तीसुडे भन्ने ठाउँमा यसपालि हामीले हुलाकी हात्तीसुडे सडक भनेर पनि सुरु गऱ्यौँ। अब त्यो अभियानमा त्यो सडक पुर्याउन सकेको खण्डमा त्यो माथिबाट तपाईँको काठमाडौँ देखिने र त्यो माथिल्लो भेगबाट नाङ्गो आँखाले यो हेटौँडादेखि लिएर सिन्धुलीसम्म देखिने, अब त्यहाँ चाहिँ भ्यू टावर राख्ने, तपाईँको चाहिँ स्थानीय पर्यटकीयको हिसाबले पनि त्यहाँ चाहिँ आवतजावतको गतिलाई तीव्र बनाउने र दुईवटा गाउँपालिका जोडिँदाखेरि यो रिङ रोडकै अवस्था सुरु हुन्छ भन्ने हिसाबले हामीले त्यहाँ केही पूर्वाधार सुरु गरिया हो। तर अब यो इलेक्सन अथवा निर्वाचनको क्रमले गर्दाखेरि कुनै कुनै राजनीतिक दलका साथीहरू होला अथवा कसैलाई अब हामी विकास गर्नुपर्छ भनेर विकासको मूल फुटाउने अभियानमा लाग्छौँ भने कसैले चाहिँ विकासलाई बिर्को लाउनुपर्छ भनेर पनि राजनीति गर्नुहुँदो रहेछ। बल्ल अहिले थाहा पाउँदै यो पनि अभ्यास गर्दै आइरहेको छु। र अब करिब करिब त्यो साथीहरूले कम्तीमा समुदायको हिसाबले अनि आफ्नो त्यहाँ भएका समुदायको आर्थिक उन्नति र आर्थिक पक्षलाई सबल बनाउनुपर्छ भन्नेमा उहाँहरूको ध्यान केन्द्रित होस् भनेर उहाँहरूलाई निवेदन पनि गर्न चाहन्छु। अब पुनर्निर्वाचित भएको सन्दर्भमा चाहिँ अब हामीले आधारभूत समस्याहरू करिब करिब सुरु गरेर अन्तिम अवस्थामा पुगिरहेको अवस्था हो। र अब हामीले गर्नै पर्ने भने चाहिँ अब पुल पुलेसा झुलुङ्गे पुलहरू बनिरहेकै अवस्था छ, कोही सम्पन्न भइसकेका छन् र अब कोही बन्दैछन्। र अहिले अब हामी निर्वाचित भएर 2076 के 2074देखि 76मै भीमफेदी 5 को सुपिङ र ज्यामेरेमा चाहिँ झुलुङ्गे पुल अब विगतदेखि नै भइआएको र अहिले रणनीतिक योजनाले गर्दाखेरि घुमाउरो बाटो पर्ने भए हुँदा त्यस भेगका समुदायहरूले एउटा चाहिँ पुलको माग गर्नुभएको थियो। त्यसलाई चाहिँ हामीले 2076मै सम्बोधन गरेर पूर्वाधार विकास मन्त्रालयमा पठायौँ र अलिकता त्यो अलि धेरै महँगो हुने भावनाले त्यहाँ चाहिँ बेली ब्रिज भए पनि हुने, त्यहाँको घरधुरी जनसमुदाय र भेगे हिसाबले पनि भन्ने जुन प्राविधिक एस्टिमेट अनुसार सामाजिक विकास मन्त्रालयमा सिफारिस गरी पठाइयो। सामाजिक विकास मन्त्रालयमा गएपछि हाम्रो त्यो फाइल चाहिँ पेन्डिङ भयो। किन भन्दा हिजो हाम्रो अब नेकपाको सरकार हुँदा पनि अब भागबन्डाको कारणले सामाजिक विकास मन्त्रालय चाहिँ नेकपा माओवादीको मन्त्री हुनुहुन्थ्यो, त्यस अर्थले पनि हुनसक्छ त्यो फाइल अगाडि बढेन। अहिले आएर वडा अध्यक्षले सिफारिस दिएन, विकासमा गरिएन भनेर भ्रम फैलाउने जुन गठबन्धनका साथीहरूले गर्नुभयो, नेपाली काङ्ग्रेस, माओवादी, समाजवादी मिलेर, त्यसो भए ठिकै छ त, के हो त तपाईँहरूको माग? अब हामीले गर्न नसकेका अथवा हाम्रो सरकार नभएको अवस्थामा तपाईँहरूले गर्दा पनि हुन्छ, जनसमुदायलाई सेवा पुग्ने कुरामा कहिले पनि अवरोध हुँदैन। तपाईँहरूको माग चाहिँ के हो? गठबन्धन सरकारले आकाशमा पुल हाल्ने त होइन भन्ने प्रश्नमा त्यसो चाहिँ होइन, त्यो बेली ब्रिज हामी माग्छौँ र हामी हाम्रो सरकारलाई ध्यान आकर्षण गराएर बजेट ल्याउन हामी सफल हुन्छौँ भन्नुभयो। त्यसपछि सबैको साझा विषय हो, तपाईँहरू जानुहोस्, प्रयत्न गर्नुहोस् भनेर यो 2078मा पनि बेली ब्रिजको लागि मैले वडा अध्यक्षको हैसियतले वडाबाट सिफारिस गरी पठाएकै हो। र अहिले चाहिँ अब पछि आएर चाहिँ अब नेपाली काङ्ग्रेस साथीहरू अहिले चाहिँ अब डिपिआर गर्न 10 लाख जति लिएर जानुहोस्, यो चुनावी अभियान हो, चुनाव अगाडि प्रचार प्रसार गर्नुपर्छ भन्ने जुन अब उहाँहरूले हिजोको दिनमा अर्कै भाषा बोल्नुभयो, अहिले वर व्यवहारले देखाइरहेको छ। त्यो समुदायले नै अब उचित मूल्याङ्कन गर्नुहुनेछ भन्ने मैले पनि पूर्ण विश्वास राखेको छु। र कतिपय हामीले पटक पटक मैले अघि पनि भने, म यो बौद्ध लगाइसके पछाडिको दुईचोटिको गाविस उपाध्यक्ष, फेरि पनि पुनः वडा अध्यक्षमा दोस्रो पटक म उभिरहेको छु। र हामीले अझै पनि मलाई जहाँसम्म लाग्छ भूगोल र विकटता अनि चेतनाको अभावले गर्दाखेरि हाम्रा कतिपय जनसमुदायहरूलाई अझै पनि परिवर्तन गर्न, आर्थिक रूपले सम्पन्न गर्न अझै पनि समय लाग्ने यहाँहरूको बिचमा जगजाहेरै छ र यसलाई चिर्ने सम्भवतः सकेको प्रयास र कोसिस गर्नेछु भन्ने प्रतिबद्धता पनि जाहेर गर्दछु।
5 वर्षको कार्यकाल तपाईँहरूको अब सम्पन्न हुन थालेको छ, करिब करिब सम्पन्न भयो भन्दा पनि फरक परेन। अब योभन्दा बाहेक अब आउने 5 वर्षमा तपाईँले के कस्ता खालका भिजनहरू त्यहाँ वडामा लाँदै हुनुहुन्छ? तपाईँ उम्मेदवार पनि भइसक्नु भएको छ। अब 5 वर्षमा तपाईँले महत्त्वपूर्ण त्यहाँको जनताको जीवनमै जुन चेन्ज हुने अथवा जीवन नै परिवर्तन हुने खालको महत्त्वपूर्ण खालका कामहरू के के हुनसक्छ तपाईँले लाने?
अब 5 वर्षपछि अथवा 20 वर्षसम्मको लागि भनेर हामीले अहिलेकै अब चाहिँ यो 5 वर्ष पिरियडमा आवधिक योजनाहरू पनि बनाइसकेका छौँ। सिङ्गो भीमफेदी अब सुखी भीमफेदी र समृद्ध भीमफेदी कसरी बनाउने भन्नेमा रह्यो 5 नम्बरको हकमा अब हामीले परिकल्पना गरेको यस्तै अब अलिकता अग्लो ठाउँमा त्यो अब पर्यटकीय हिसाबले त्यहाँनिर चाहिँ रक क्लाइम्बिङ पनि हुने अनि तपाईँको प्याराग्लाइडिङ हुने। मैले हिजो अस्ति मात्रै सुने हाम्रो साथीहरूले यो गढी गाउँपालिकाको 8 नम्बर बुटचौरमा पनि प्याराग्लाइडिङ गर्नुभयो अरे। मैले त्यो साथीहरूसँग सम्पर्क पनि गरिरहेको छु, तपाईँहरूले ठाउँ उपलब्ध गर्नुहोस् हामी गरिदिन्छौँ भन्नुभएको छ। अब हाम्रो सुपिङको हकमा अथवा यो 5 नम्बरको पेरिफेरीको हकमा चाहिँ यहाँका किसानहरूलाई एउटा चाहिँ दुधको ब्लक बनाउने भनेर हामीले अब चाहिँ भैँसेहरू उयोहरू पनि अब चाहिँ साझेदारी मोडलबाट विकास गरिरहेका छौँ। जहाँसम्म अब त्यहाँ हाम्रो किसानहरूले दुध बेचेर मात्रै जीवन परिवर्तन नहुने रहेछ, अब पानीको पनि हाहाकार, त्यो भावनाले कृषि क्षेत्रमा पनि अलिकति अवरोध सिर्जना भएको हुनाले नै हामीले त्यो बृहत लिफ्टिङ खानेपानी सुरु गऱ्यौँ। अब त्यो पानी मात्रै अब खाएर मात्रै नहुने, पशुलाई मात्रै गरेर पनि छिट्टै अब चाहिँ आर्थिक उन्नति नहोला भन्ने हिसाबले त्यहाँ चाहिँ एउटा मिनरल अब वाटर एउटा कम्पनी चाहिँ खोल्नुपर्छ भन्ने लागेको छ। त्यसको लागि मैले अब स्थानीयहरूको सेयर प्लस कोही लगानीकर्ताहरू छन् भने मैले विगतदेखि पनि कुराहरू चलाइरहेको छु। तर यो हाम्रो चाहिँ अहिले नै अब चाहिँ यो बाटो अनि बत्ती यसको चाहिँ अब काठका पोलहरू फेर्न पर्ने अनि तपाईँको अब पावरहरू बढाउनु पर्ने, हामीले चाहिँ किसानहरूको अथवा आय आर्जन होस् भनेर काहीँ कतै मिलहरू वितरण गरिरहेका छौँ, काहीँ अब मसला पिन्ने मेसिनहरू छ, तर यो पावरको कमले गर्दाखेरि त्यो घटाहरू नचल्ने भावनाले यी यावत कुराहरू हामी सँगसँगै अगाडि पनि बढाइरहेका छौँ। अब रह्यो कुरा मैले अघि पनि भने, अब त्यो विद्यालयहरूलाई व्यवस्थित गर्नको लागि त्यो हामी कहाँ भएको अहिले बाल्य विज्ञान स्कुल चाहिँ तपाईँको अब भारतीय अब राजदूतावासकै सहयोगमा बनिएको थियो। अनि उहाँहरूले त्यो बाटो त्यो स्कुलसम्म पिच गरिदिने, त्यो स्कुललाई बस सेवा पुर्याउने यावत हामीलाई अब प्रतिबद्धता जाहेर गर्नुभएको थियो। अब त्यो चाहिँ अपुरो भावनाले विगत 2-3 वर्ष अगाडिदेखि मैले त्यो विद्यालयको लागि बसको कुरा गर्दाखेरि नै अहिले चाहिँ हाम्रो अब चाहिँ मुख्यमन्त्री डोरमणि पौडेलज्यूको पनि ध्यान आकर्षण भएर अहिले हामीले 2-3 विद्यालयमा बस सञ्चालन गरिरहेका छौँ। अब निकट भविष्यमा हामीलाई त्यहाँ चाहिँ अब के त भन्दा अब भौगोलिक वातावरणको हिसाबले पनि त्यो ठुलो बस चाहिँ अलि सम्भावना नहोला। अब सानो सानो बसबाट भने पनि शिक्षाको हकमा अलिकता सेवा पनि दिन सकेको खण्डमा हाम्रो चाहिँ जति पनि अब त्यहाँका अब केही अलिकता आर्थिक सबल भएका जो जति दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ यहाँ बजारमा बस्ने अथवा हेटौँडा बसेर अब नानीलाई बोर्डिङ स्कुल पढाउने भन्ने हिसाबले पनि कतिपय अलिकता यो बौद्धिक सर्कलका मान्छेहरू पनि अलि डाइभर्ट भएका छन् र उहाँहरूलाई पनि हामी के भनेर भन्न चाहन्छौँ भनेदेखि यी कमी कमजोरी भएका कुराहरूलाई गुणस्तर शिक्षा हुनुपर्छ भनेर हामी अब विभिन्न कोर्सहरू तयार गर्दै यसलाई पनि अगाडि बढाइरहेको अवस्था छ। अब मलाई जहाँसम्म लाग्छ हाम्रो यी पूर्वाधारदेखि लिएर हरेक आधारभूत समस्या अथवा समाधान भइरहेको अवस्था छ। बाँकी अब बाटोहरू कच्चीलाई पक्की बनाउँदै जाने हो र अब हामी आर्थिक पक्षलाई अथवा आय आर्जनसँग जोडिने अनि दुई चार पैसा अब कमाउने उद्योगसँग जोडेर हामी अब हाम्रो दाजुभाइहरूलाई अगाडि बढाउनको लागि आर्थिकमा हाम्रो ठुलो अब आगामी दिनमा हामी आर्थिकमा लाग्छौँ। जस्तै अहिले यो आर्थिक वर्ष पनि गत वर्ष हामीले आर्थिक उसमा विकास समितिमा 4 करोड विनियोजन गरेका थियौँ भने यो वर्ष 3 करोड गरेका छौँ। र अब बाँकी चाहिँ अब यो आउने अब फेरि पनि अब जनसमुदायले मन पराइदिनु भयो अथवा उहाँहरूले मतदान गरिदिनु भयो, उहाँहरूले चाहिँ जिताइदिनु भयो भने यी दुई चारवटा कुराहरू छन्। करिब करिब 5 नम्बर वडाको हकमा मैले अघि पनि भने कच्ची बाटोलाई पक्की बनाउने र खानेपानीहरू अब एक घर एक धारा अभियान हामीले सुरु गरेकै छौँ। र रह्यो कुरा अब शिक्षामा त्यस्तै छ। अब सामुदायिक अब स्वास्थ्यको लागि जग्गा अलिकता भयो भनेदेखि त्यो जग्गा पनि हामीले अब भवन बनाउनु नै छ। र वडा कार्यालयको हकमा पनि हामीले जग्गा लिइसकेका छौँ र यही केही दिनपछि जग्गा दान गर्न हुने ललित माया बललाई पनि हामीले अब उहाँलाई सम्मानित गर्ने जुन हाम्रो अब अभियान बाँकी नै छ। र यसका लागि पनि हामीले वडा कार्यालय भवनको लागि करिब करिब 2 करोडको बजेट पेस गरिसकेका छौँ। यो हिजोको अब चाहिँ तत्कालीन अब पूर्व प्रधानमन्त्री केपी ओलीले पनि उहाँले भन्नुभएको थियो, अब वडा कार्यालयको हकमा 1 करोडदेखि 2 करोड, गाउँपालिकाको हकमा तपाईँको 10देखि 20 करोडसम्म पनि लगानी गर्नुपर्छ। र प्रत्येक गाउँ गाउँमा अथवा वडा वडामा खेलकुद मैदानदेखि लिएर बाल उद्यानदेखि लिएर बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकहरूदेखि लिएर खुल्ला स्वच्छ हावा खाने वातावरण सिर्जना गर्नुपर्छ भन्ने अभियानले गर्दाखेरि हामीले बाल उद्यान र वृद्ध विश्राम पनि सञ्चालन गरिरहेका छौँ। र अब भोलिका दिनमा मलाई जहाँसम्म लाग्छ अब यो सधैँ दुध बेचेर पनि किसानहरूको ठ्याक्कै आयोजनमा परिवर्तन नआएको होइन, परिवर्तन भएको छ, उहाँहरूको व्यवहार थेगेको छ। र अझ बेसी त्यो चाहिँ अब जमिन मुनि सतहबाटै आएको पानीलाई हामीले चाहिँ अब लिफ्टिङ गरेर मोटर लगाएर सतहभन्दा करिब करिब 3-4 किलोमिटर माथि लगेर त्यही पानीलाई ग्राभिटी गराइरहेका छौँ। र यो चाहिँ सबैजना आउने पानीको सम्बन्धित अब इन्जिनियरहरू विज्ञहरूले पनि यो पानी चाहिँ तपाईँहरूले दुई तहमा गर्नुभयो भने एकदमै स्वास्थ्य लाभ स्वास्थ्यप्रद छ। यो एक तरिकाले चाहिँ यही लोकल बजारमा र एक अब P1 चाहिँ अथवा त्यो चाहिँ विदेशमा पनि खपत हुने तपाईँहरूको एकदमै राम्रो खालको पानी छ भनेर चाहिँ उहाँहरूको सरसल्लाह मुताबिक अब हामी चाहिँ त्यो एउटा पानीलाई पनि प्रशोधित गरेर एकदम उद्योगको रूपमा लिएर जाने, त्यहाँका तमाम किसानहरूलाई सेयर सदस्य बनाउने र कोही लगानीकर्ता छन् भने उहाँहरूलाई पनि आबद्ध गराएर अब
उद्योगको रूपमा लाने, भनेपछि यो अब आउने 5 वर्षमा चाहिँ करिब करिब तपाईँहरूले त्यहाँको भौतिक निर्माणका कामहरू आधारभूत रूपमा सकिसक्नुभयो। अब चाहिँ तपाईँहरूले औद्योगिकरणमा पनि ध्यान दिँदै हुनुहुन्छ।
हजुर हजुर, उद्यमी बनाउँदै लाने हो।
खबरब्रेक टिभी, हरेक खबर विशेष खबर।